आज हामी भानुचोकको यस घण्टाघर परिसरभित्र रहेको यो भूकम्प 2045 साल भदौ 5 गते गएको भूकम्पमा परेर चाहिँ आफ्नो ज्यान गुमाउनुभएका यी व्यक्तिहरूलाई सम्झँदै मृत आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली दिनका लागि आज भदौ 5 गतेकै दिन दीप प्रज्वलन गरेर हामीले उहाँहरूलाई सम्झन आएका छौँ।
अब हामीले आजको कार्यक्रम सेड्युल अनुसार हामीले दीप प्रज्वलन कार्यक्रम रहेको छ। म अब यो मोमबत्तीमा बत्ती बालेर दीप प्रज्वलन गरिदिन म धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
त्यसैले बालौँ अरूलाई।
सँगसँगै सबै मानवहरूलाई एक एकवटा मोमबत्ती बालिदिन हार्दिक आग्रह गर्न चाहन्छु। एउटा बाल्नु
एउटा त्यो बाल्ने
अरू मोमबत्ती यहाँ छ त, अरू माथिबाट बालिदिनु सबैलाई म आग्रह गर्न चाहन्छु।
माथिबाट बाल्दै बाल्दै
तपाईँहरूले पनि बाल्नु।
सबैले एक एउटा दुई दुईवटा बाल्नु होला। ल बाबु,
मोमबत्ती यहाँ छ त? ल मोमबत्ती
ए ल मोमबत्ती हाल्नु। त्यो बाल्नु लास्टमा चाहिँ सबैजना के हाल्नु।
यो चाहिँ धरानको मुटु भानुचोकमा रहेको यो जुन भूकम्पको स्मृति, भूकम्प स्मृति आजकै मितिमा 2045 सालमा भूकम्प गएर धरानमा धेरै मानिसको मृत्यु भए पछाडि यो स्तूप राखिएको रहेछ र आज चाहिँ यसैको सम्झनामा यो दीप प्रज्वलन भइरहेको छ। यहाँ धरानका मेयर हर्क साम्पाङ राईज्यू उनले यसलाई सुरुवात गर्नुभयो। त्यस पछाडि यहाँ धेरै मानिसले यहाँ चाहिँ दीप प्रज्वलन गरिरहेका छन्, देख्न सक्नुहुन्छ। हामीले धरानको विषयमा विभिन्न विषयवस्तुलाई हामीले देखाउँदै सुनाउँदै आइरहेका छौँ। यो चाहिँ दीप प्रज्वलन देख्नुहुन्छ। यो घन्टाघर यहाँ छ।
एकपल्ट यो सबै चट्टान फोरेर यो तिनवटा दाना
चट्टान परेको,
चट्टान परेको थियो, त्यो
यो चाहिँ सबैजनाले दीप प्रज्वलन गरिरहेको छ र 2045 सालमा भूकम्प गएको रहेछ।
रुख हुँदा हरियो रुख
त्यतिखेर चाहिँ धेरै मानिस यहाँ बितेको रहेछ। यी आजको दिन
सबै छाप्रा थियो। ठेकीको दही बेच्ने
हाम्रो मेयर साहब प्रशासकीय अधिकृत आउनुभएको छ।
सब्जी मन्डीहरूदेखि लिएर चुडी बजारदेखि लिएर सबै यहाँ सर। अनि यो हाम्रो बनेको त कति 54 पछाडिको इलेक्सन हो, 57 समथिङको होला होइन? मनोज अङ्कल
दिने सबै घर भत्काउनु के यो घरेलु भत्काउनु कम्ती तमास भन्नु नि।
असुरक्षित घरको कारण मृत्यु वहन गर्न नपरोस्, सबैले सुरक्षित घरहरू बनाउनु पर्छ भन्ने हिसाबले नगरपालिकाले जुन बिल्डिङ कोड लागू गरेर जुन थालनी गरेको छ, यहाँहरू धरानका सबै नागरिकहरूले बिल्डिङ कोड पालना गर्दै यो भूकम्प जस्तो एउटा प्रकोपबाट मृत्युवरण गर्न नपरोस्,
त्यस्तो
आफ्नो घरहरू नभत्कियोस् भन्ने हिसाबले सबैलाई सचेत गर्नु जरुरी छ।
यहाँ चाहिँ जस्तै
यसमा विशेष गरी स्थानीय भवन निर्माण व्यवसायी सङ्घ जो यहाँ नगरमा काम गरिरहनु भएको छ, यो चेक नेपाल, त्यस्तै अरू किपेक नेपाल जस्ता संस्थाहरूले अलिक बढी चेतनामूलक कार्यक्रमहरू अगाडि बढाउनुपर्छ।
त्यो उता पनि लाँदा
वर्षेनी धरानमा 1000वटा घर नयाँ बन्छन्, त्यो 1000वटा घर कस्तो प्रकृतिका बनिरहेका छन् भन्ने खालको कुराहरूमा हामी सबैले सबै क्षेत्रबाट अनुमान गर्नु जरुरी छ। र कतिपय पुराना बिल्डिङहरू पनि बनेका छन्, त्यसलाई रेट्रोफिटिङको माध्यमबाट कसरी सुरक्षित बनाउने भन्ने सन्दर्भमा नगरपालिकाले पनि प्लान गरिरहेको छ। यसै सन्दर्भलाई समेटेर अब यो आज जुन भदौ 5 गते जुन हामीले सम्झना गरिरहेका छौँ 45 सालको भूकम्पलाई, यो सन्दर्भमा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुँदै आजको यो दीप प्रज्वलन कार्यक्रमलाई समापन गरिदिन म धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईलाई हाजिर गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
आज हामी भानुचोकको यस घण्टाघर परिसरभित्र रहेको यो भूकम्प 2045 साल भदौ 5 गते गएको भूकम्पमा परेर चाहिँ आफ्नो ज्यान गुमाउनुभएका यी व्यक्तिहरूलाई सम्झँदै मृत आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली दिनका लागि आज भदौ 5 गतेकै दिन दीप प्रज्वलन गरेर हामीले उहाँहरूलाई सम्झन आएका छौँ। हुन त मान्छे जन्मेपछि मर्नुपर्छ, त्यो शाश्वत सत्य हो, त्यो सत्यदेखि हामी भाग्न सक्दैनौँ। तर पनि कुनै दुर्घटनामा परेर, कुनै विपदमा परेर, कुनै आपदमा परेर यसरी चाहिँ नि सयौंको सङ्ख्यामा 117 जना व्यक्तिहरूले चाहिँ नि अकालमा मृत्युवरण गर्नु परेको जुन एउटा दुखद घटना हो, त्यो घटनालाई आज पनि हामीले उत्तिकै मर्माहत बनेर सम्झिरहेका छौँ। उहाँहरूको आत्माले शान्ति पाओस्, यही कामना म गर्न चाहन्छु। र हाम्रो भेषराजजीले जुन एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ, विगतमा चाहिँ घटना घट्यो, त्यसलाई हामीले फेरि ल्याएर चाहिँ सच्याउन सक्दैनौँ। Past is past, that cannot be undone. तर भविष्यमा त्यस्ता घटनाहरू नघटुन् भनेर चाहिँ हामीले सावधानी अपनाउनु पर्छ, त्यो बुद्धिमानी हो। त्यो एउटा दुखद घटनाकै कारणले गर्दाखेरि धरानले बिल्डिङ कोड, जुन इन्जिनियरिङ एउटा चाहिँ मापदण्ड अन्तर्गत चाहिँ घरहरू बनाउनु पर्छ भन्ने खालको उर्दी, भन्ने खालको नीति लागू गरेकै कारणले गर्दा 2072 सालमा पनि भूकम्प आयो नि, होइन? यो आएन पो, होइन, यता इन्जिनियरलाई सोधेको है। त्यो भूकम्पले केही क्याजुअलिटिज केही भए सुरजजी?
धरानमा चाहिँ ह्युमन क्याजुअलिटी
भएन। हो, किन भएन त भन्दाखेरि हाम्रो इन्जिनियरिङ सेक्सनलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले राम्रो खालको घर बनाउनु पर्छ भन्ने डिजाइन, हाम्रो चाहिँ नि के हो चाहिँ नि घर नक्सा के के जति भन्ने हाम्रो छ, त्यहाँबाट चाहिँ त्यो खालको चाहिँ नि उहाँहरूले प्रस्ताव हामी सबैले गर्यौं र त्यसलाई नै पालना गरेको कारणले जुन महाभूकम्प भनेर भनियो, त्यो महाभूकम्पमा कुनै पनि त्यस्तो ठुलो क्षति भएन, धरानेले अकालमा मृत्युवरण गर्नु परेन र यो महत्त्वपूर्ण कुरा हो। र आउँदा दिनहरूमा पनि हामी अझ मजबुत घरहरू बनाउनेछौँ। हाम्रा इन्जिनियरिङ शाखाका साथीहरूलाई पनि म भन्न चाहन्छु, कुनै किसिमको सम्झौता नगर्नुहोला। कुनै किसिमको चाहिँ राजनीतिक पार्टीको यो त्यो प्रेसर सेसर केही पनि होइन, जे मापदण्ड हो त्यो अनुसारको घर बनाउनु लाउनुपर्छ। र कोही पनि धरानेले चाहिँ अकालमा आगामी दिनहरूमा पनि अब भूकम्प सम्भावित क्षेत्रभित्र पर्छ हाम्रो देश, त्यसले गर्दाखेरि भूकम्प आइ नै रहन्छ, सानोतिनो झट्का त सधैँ सधैँ आइ नै रहेको देखिरहेको छ। त्यसले गर्दा आउँदो दिनमा भूकम्प त्यस्तो चाहिँ आयो भने हाम्रो घर हैन तपाईको सुरक्षित होस् र हामी सबैको सुरक्षा हुन सकोस्, यो कामना म गर्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई आजको यस श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। एकचोटि पुनः मृत आत्माको चिर शान्तिको कामना गर्दै, उहाँहरूको आत्माले शान्ति पाइरहोस् भन्ने कामना गर्दै आजको यस हाम्रो श्रद्धाञ्जली सभा दीप प्रज्वलन कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई धन्यवाद। नमस्कार।
2045 सालमा 5 भदौ 5 गते यसै दिन भूकम्प गएको रहेछ। यसको यो स्तूप रहेछ यो धरानको घण्टाघरमा। आज भदौ 5 गते 2079 साल भदौ 5 गते आइतबार।
आज धरानमा 45 साल भदौ 5 गते भूकम्प गएको दिन, त्यो भूकम्पले धरानमा धेरै सङ्ख्यामा हाम्रा अग्रजहरूको मृत्यु भएको थियो। तथ्याङ्कले 117 जना मृत्यु भएको भनेर देखाइरहेको छ त्यो बेलामा। र त्यो भूकम्प निकै काललाग्दो अवस्था थियो धरानको। र ती व्यक्तिहरूको सम्झनामा हामीले प्रत्येक वर्ष एउटा भूकम्प सचेतना दिवस मनाउँदै विभिन्न कार्यक्रम गर्नुपर्छ भनेर सुरु गरेका थियौँ। र आज चाहिँ हामीले बिहान के अरे बेलुका 6 बजे भेला भएर भूकम्प स्मारकमा दीप प्रज्वलन गर्ने भनेर कार्यक्रम तय गरेका थियौँ। यो कार्यक्रम स्वीकार गरेर आउने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा धरान नगरका नगर प्रमुख ज्यू पनि उपस्थित भइसकेको छ, हर्कराज साम्पाङज्यू। त्यसरी नै धरान उपमहानगरपालिकाकै प्रमुख प्रशासक अधिकृतज्यू पनि उपस्थित भइसकेको छ। र यो कार्यक्रममा हामीले कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरूलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँहरू पनि आउने क्रम जारी नै छ। र विशेष त यो कार्यक्रम हामीले प्रत्येक वर्ष भूकम्पको क्षेत्रमा काम गरिनुभएका धरानकै स्थानीय घर निर्माण व्यवसायी सङ्घ, चेक नेपाल, सिपेक नेपाल, रेड क्रस जस्ता संस्थाहरूलाई सहयोग गरेर कार्यक्रम गरिरहेका छौँ। विगत वर्षहरूमा हामीले विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने गरेका थियौँ। हामीले धरानमा भूकम्प मैत्री भवन निर्माण गर्ने सन्दर्भमा धेरै किसिमका तालिमहरू पनि दिएका छौँ। लगभग हामीसँग तथ्याङ्कले हेर्ने हो भने 1000भन्दा माथि हाम्रा यो भूकम्प प्रतिरोधी घर निर्माण गर्ने एउटा दक्ष जनशक्ति हामीले तयार गरिसकेका छौँ। ती जनशक्ति प्रयोग गरेर हामीले सुरक्षित घर निर्माण गर्न सुरु गरेका छौँ। लगभग 60 सालदेखि नै धरानमा भूकम्प प्रतिरोधी घरहरू निर्माण हुन थालेका छन्। नक्सा पास पनि त्यही डिजाइनको आधारमा हुने गरेको छ। र नेपालमै यो काठमाडौँभन्दा बाहिरको नगरपालिका हेर्ने हो भने धरान एउटा यो बिल्डिङ कोड लागू गर्ने एउटा नगरपालिका, पहिलो नगरपालिका जस्तो मलाई लाग्छ। त्यसकारण हामीले यी सबै कुरालाई ध्यान दिएर काम गरिरहेको छौँ। र यसै सन्दर्भमा अब यो भूकम्प स्मारककै सन्दर्भमा भेला भइरहेको छौँ हामी यो 5 गतेलाई सम्झेर। म यो 5 गतेको दिन दिवंगत भएको सम्पूर्ण के अरे मृत आत्माप्रति श्रद्धाञ्जली गर्दैन म यहाँ सबैलाई एक मिनट मौन धारणमा सबैलाई हाजिर गर्न चाहन्छु।